फ्रिलान्स भिजा लगाएर त आउँछु भन्नुहुन्छ। नेपालदेखि दुबई आउनु मात्र त ठुलो कुरा भएन नि त। नेपालदेखि त तपाईँ भिजिट भिजामा पनि आउनु सक्नुहुन्छ, कम्पनीकै भिजामा पनि त आउनु सक्नुहुन्छ। बट फ्रिलान्स भिजामा आउँदाखेरि चाहिँ तपाईँको दुबई मात्र आएर भएन कि दुबईमा पनि तपाईँको प्रोसेस हुन्छ। ल आउनुहोस् सुनौँ दुबईमा प्रोसेस के के हुन्छ भनेर। फर्स्ट दुबई आइसकेपछि तपाईँको मेडिकल हुन्छ, त्यसपछि हजुरको बायोमेट्रिक हुन्छ। बायोमेट्रिक भइसकेपछि हजुरको एमिरेट्स आइडी आउँछ। एमिरेट्स आइडीमा तपाईँको 2 इयर्सको भिजा स्ट्याम्पिङ हुन्छ। अहिलेको टाइममा हजुरहरूलाई त थाहा नै होला, भिजा स्ट्याम्पिङ अहिले पासपोर्टमा होइन, तपाईँको एमिरेट्स आइडीमा हुन्छ। एमिरेट्स आइडी मात्र भएर भएन कि तपाईँ एज अ फ्रिलान्सर काम गर्नुको लागि तपाईँलाई चाहिने मेन डकुमेन्ट भनेको चाहिँ तपाईँको एनओसी, त्यो भनेको चाहिँ हजुरको रिलिज पेपर हो। सो यो भइसकेपछि चाहिँ एज अ फ्रिलान्सर तपाईँले दुबईमा मात्र नभएर अल ओभर युएई।